हेलो साथीहरू, म्याट्रिक्सको आज एकदमै इम्पोर्टेन्ट क्वेसन लिएर आइसकेको छौँ, जुन कि धेरै नै इम्पोर्टेन्ट छ। यो हरेक टर्ममा सोधिने गर्छ। सो तपाईँहरूले यसलाई कसरी सल्भ गर्न सक्नुहुन्छ भने तपाईँलाई त क्वेसनै हेरेर थाहा लागिहाल्यो होला कि यो कति इम्पोर्टेन्ट छ भनेर। र यसलाई बिना केही देरीको सोल्युसनतिर लागौँ र यो एकदमै सजिलो रहेको छ। यसलाई सल्भ गर्नको लागि हामीलाई के गर्नुपर्ने हुन्छ भने यो डाइरेक्ट तपाईँले यहाँ एलएचएस लिनुहोला। LHS is equal to 1 plus x 1 1 1, जे क्वेसनमा दिएको हुन्छ एज it is हामीलाई सार्नुपर्ने हुन्छ फर्स्ट स्टेपमा, अरू केही चेन्ज गर्नुपर्ने हुँदैन। सो फर्स्ट स्टेपमा हामी एज it is सारिसकेपछि के हुन्छ भने अब सी कोलम वानमा यो सी वानमा C two minus C one minus C two, यो हाम्रो कोलम टूमा के हुन्छ भने C column two minus column three हुन्छ। र यो अब हामी माइनस गर्छौँ भने के हुन्छ भने 1 प्लस एक्स माइनस वान के हुन्छ हाम्रो एक्स बस्छ, किनकि यो माइनस वान र पोजिटिभ वान गर्छ म नत्र एक्स बस्छ। अनि वान माइनस वान के हुन्छ हाम्रो जिरो हुन्छ। सो हामी यहाँ जिरो लेख्छौँ र थर्ड स्टेपको वानको वान नै लेख्छौँ। फेरि वान माइनस वान के हुन्छ हाम्रो जिरो हुन्छ। फेरि यो पनि पोजिटिभ छ तर यो साइड आउँदा के हुन्छ यो नेगेटिभ हुन्छ, केही यस प्रकार। नत्र म यहाँ गरिदिन्छु, जस्तै कि one minus one minus y, यो पोजिटिभ पनि नेगेटिभ यो माइनसमा जान्छ नि त, अनि यो दुइटा कटेर यहाँ माइनस वान बच्छ। सो यहाँ माइनस why हुन्छ। अनि फेरि one plus y minus one छ भने वान वान काटिन्छ अनि वाइ बच्छ हाम्रो। अनि फेरि वान माइनस वान जिरो बच्छ, फेरि वान माइनस वान जिरो, अनि हाम्रो यहाँ माइनस जेड हुन्छ। अनि यो साइड सेमको सेम हुन्छ, वान वान प्लस जेड। यो स्टेप तपाईँहरू गरिसकेपछि के हुन्छ भने हाम्रो यो स्टेप गरिसकेपछि हाम्रो एगेन नेक्स्ट स्टेप हुन्छ, म यहाँ गरिदिन्छु। नेक्स्ट स्टेप हाम्रो के हुन्छ भने एक्स हामी जस्तै कि यो टर्म लिन्छौँ भने हाम्रो यो लाइन र यो लाइन काटिन्छ, हामीलाई यो चारवटा टर्म लिनुपर्ने हुन्छ। सो why one why one अनि minus z y plus z लिन्छौँ। अनि हामी फेरि यहाँ प्लस, अनि हाम्रो अब मैले यो टर्म लिन्छु, यो टर्म लिन्छु भने के हुन्छ यो लाइन र यो लाइन काटिन्छ, यो दुईवटा लाइन लिन पाएन। अब हामी यो चारवटा टर्म लिन्छौँ, वान माइनस वान जिरो हो। अनि यो चारवटा टर्म लिन्छु, जस्तै कि यहाँ छ यो वानको वान नलेख्दा पनि हुन्छ, माइनस why why अनि यहाँ जिरो अनि यहाँ माइनस जेड छ हाम्रो। अब म यसलाई चाहिँ जस्तै कि क्रस मल्टिप्लाई गर्छु, जस्तै कि एक्स छ अनि यहाँ बिग ब्राकेट लगाइदिउँ why one plus Z अनि प्लस माइनस के हुन्छ माइनस जेड, डाइरेक्ट गरिदिउँ प्लस माइनस माइनस जेड। फेरि हाम्रो के हुन्छ भने प्लस माइनस माइनस के हुन्छ पोजिटिभ हुन्छ, यहाँ प्लस जेड हुन्छ, प्लस फेरि बिग ब्राकेट हाम्रो माइनस माइनस पोजिटिभ हुन्छ why Z, अनि त्यो जिरो इन मल्टिप्लाई त्यो जिरो नलेख्दा पनि हुन्छ। सो हाम्रो यति आयो। सो हाम्रो के हुन्छ भने एक्स why plus यो हामीले मल्टिप्लाई गर्छौँ भने वाइ जेड प्लस हाम्रो के हुन्छ जेड हुन्छ, फेरि प्लस why Z हुन्छ। अनि एक्ससित सबैलाई मल्टिप्लाई गर्दा के हुन्छ भने x y plus x y z plus x z plus x y z हुन्छ, हाम्रो एक्स why Z हुन्छ, एक्स why अनि एक्स जेड छ यहाँ। सो अब हामी के गर्छौँ भने एक्स why Z हाम्रो हेर्नुहोस् त मिल्न थालेको छ। एक्स why Z common लिन्छु भने हाम्रो यहाँ कुन टर्म छैन भने एक्स why Z छैन भने के हुन्छ हाम्रो वान बाई जेड हुन्छ। यहाँ फेरि एक्स why Z छ, यहाँ x z y divide by x z y के हुन्छ वान हुन्छ, प्लस वान। फेरि एक्स why Z छ, यहाँ के छैन वाइ छैन भने वान बाई why हुन्छ। फेरि प्लस एक्स why Z छ भने यहाँ दुईचोटि कसरी आयो एक्स why Z why Z छ वाइ why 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 Z भयो प्लस जेड छ यहाँ अनि यहाँ why Z छ, सरी यसमा एक्स why Z multiply यहाँ why Z मात्रै हुन्छ। सो यो यति हो, यो why Z यसमा छ। सो यो गरिसकेपछि हाम्रो why Z हुन्छ त भने why one by x बस्छ। सो हाम्रो अब लास्ट स्टेपमा के हुन्छ भने x y z by one by x plus one by y plus one by z plus one हाम्रो एन्सर हुन जान्छ। सो यो हाम्रो प्रुभ गर्नुपर्ने छ।
RHS side. So hence LHS is equal to RHS लेखेर तपाईँहरू प्रुभ गर्न सक्नुहुन्छ। सो यसरी प्रुभ गर्न सकिन्छ यसलाई र यो एकदमै 3 मार्कमा सोधिने क्वेसन हो। सो यसलाई तपाईँहरू प्र्याक्टिस गर्नुहोला। Thanks for watching this video. Keep supporting, keep loving like this.